यो सरकार त फेल खाइसक्यो। यो के नाटक देखाएको? जनता जुन चिज मन पराउँदैन त्यही चिज गरेपछि अनि जनताहरूले चाहिँ तपाईँलाई साथ दिन्छ? तपाईँलाई गाली नगरे कसलाई गाली गर्छ? 12 बुँदे सिस्टमको अन्त हुँदैछ। ल जेठ 15मा चुनाव गर्ने भनेर हाउस डिजल्भ गरेर ल चुनाव गरौँ त। यिनीहरू कोसँग लड्दो रहेछ? यिनीहरू राज संस्था आउने चाहिँ ठुलो चान्सेस छ।
दुर्गा प्रसाई भारतबाट नेपाल फर्किने बित्तिकै उनको भनाइ के छ भन्दा राजा फर्किने ठोकुवा नै भइसक्यो, भारत पोजिटिभ छ भन्ने कुरा सन्देश ल्यायो नि त उनले।
आज शिवरात्रि हाम्रो महापर्व पनि हो। यो बालेन शाह होइन, ओलीको कारणले हामी काठमाडौँवासीहरूले चाहिँ दुःख पाएको भन्ने कुरा छ। यो त क्लियर भइसक्यो।
यतापट्टि जोड्छु फेरि।
पञ्चहरूलाई मुख देखाउन गाह्रो थियो जनताको अगाडि, किनभने पञ्चायत फालेर 48 सालको चुनाव भएको हो नि। किनभने ओलीजीलाई राम्ररी थाहा छ, अब म प्राइम मिनिस्टरबाट जुन दिन हट्छु त्यसपछि मेरो राजनीतिक छैन भन्ने कुरा ओलीजीलाई राम्ररी थाहा छ।
बस्नेतज्यू, स्वागत छ दार्जिलिङमा।
धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्ड जुन तराई मधेस सडक अभियान छ माओवादीको, र प्रचण्डले भनिरहेको छन् ऊ आफू अब शक्तिशाली भइसके, अब आउने चुनावमा एमाले काङ्ग्रेस कसैसँग पनि गठबन्धन नगरिकन हामी एकल लड्छौँ, त्यो शक्ति आउने सम्भावना यो तराई मधेसको पैदल यात्राले गर्दा थाहा भइसक्यो भनेर आज विराटनगरमा उद्घोष गरिरहेछन्। प्रचण्डको यो भनाइ साँच्चै अब प्रचण्ड केही वरिपरि राजनीति घुमेको छ भन्ने कुरा हामीले धेरै पटक बहस गऱ्यौँ नेपालको राजनीतिमा, तर अहिले उनले प्रतिपक्षको भूमिका निर्वाह गर्दा आज त्यो हिसाबको कुराकानी गरिरहेछन्। के प्रचण्ड अब बिउतिन लागेका हुन् त, फेरि माओवादी केन्द्र अगाडि बढ्न लागेको हो भन्ने कुरा आइरहेछन्, के लाग्छ हजुरलाई?
जसले रक्षानमा फ्यालिसकेको राज संस्था भनेर राजालाई गाली गरेको छ कि छैन? यिनी पनि 3 पल्ट प्राइम मिनिस्टर भइसके, 3 पल्ट फेल खाइसके, अब कसले पत्याउँछ यिनलाई? भन्नुहोस् त। हो, एक्लै लड्ने हो, किनभनेदेखि अबको परिस्थिति यो राजनीति र यो 12 बुँदे सिस्टमको अन्त हुँदैछ, त्यसमा प्रचण्डजी एक्लै पर्छन्, त्यसमा कुनै दुई मत छैन।
एक्लै पर्छन्, तर जनयुद्ध गरेर आएका सुरुमा त उहाँलाई जनताले साथ दिएकै थिए, बिचमा पनि काङ्ग्रेस एमालेहरू सरकारमा जानको लागि प्रचण्डकै भूमिका देखिएकै थियो नि त।
एक्लै पर्छ।
फेरि अब पनि प्रचण्डको भूमिका नहुने भन्ने सम्भावना।
होइन, 20 वर्षसम्म, 20 वर्ष भयो नि त मेन स्ट्रिम पोलिटिक्समा आएको, भयो कि भएन? है, 20 वर्षमा देश कहाँ पुग्यो? त्यसको दोष चाहिँ प्रचण्डलाई लाग्छ कि लाग्दैन?
प्रचण्डले नै देशलाई यस्तो बनाएका हुन् त।
उनीहरूले गर्दाखेरि भएको हो नि त। मिलेर स्थिरता लिएर आएर देशमा चाहिँ राजनीतिक स्थिरता, आर्थिक स्थिरता, घुस नखाइदिएको भएदेखि आज हामीलाई 30 खरब ऋण लाग्ने, आज यो सङ्घीयता, यो धर्मनिरपेक्ष भन्ने चिज, जातीय यो जुन भेदभाव, जातीय सङ्गठन जुन उठाएको छ, समावेशी भनेर आफ्ना स्वास्नी छोरी बुहारीलाई चाहिँ भित्र हालेको छ, यो व्यवस्थाको कुरूपपन कसले ल्याएर आयो? प्रचण्डका कारणले
होइन, उनले त स्विट्जरल्यान्ड बनाउँछु, युरोप बनाउँछु भनेका थिए, बिचमा अरू दलहरूले काम गर्न दिएनन् भन्ने उनको आरोप बेला बेला भइ पनि राख्छ। योभन्दा अगाडि पनि सरकार हुँदा भ्रष्टाचार,
बनाइराखेकै छन् नि त। ल, तपाईँहरूले देख्नु भएको छैन? अरे 1 करोड मान्छेलाई बाहिर पठाइदिएपछि स्विजरल्यान्ड गइहाले, युरोप गइहाले, अमेरिका गइहाले, उनले त बनाइदिएकै छ नि। अनि आफू यहाँ खाली नेपालमा आफू राज्य गरेर बसेको।
तर योभन्दा अघिल्लो पटक सरकार हुँदाखेरि भ्रष्टाचार विरोध, भ्रष्टाचार गर्नलाई चाहिँ कारवाही गर्ने क्रम अगाडि बढ्दा हाम्रो सरकार ढाले भन्ने कुरा आज पनि उनका छन्। उनलाई त्यो कहिले पनि हट्दैन क्या। उनी आफू एउटा सुशासन कायम गर्ने हिसाबले लागेका थिए, तर काङ्ग्रेस एमाले मिलेर हाम्रो कामलाई पतासाफ गरिदिए।
उनको पोल त ट्रम्पले खोलिदिइसक्यो नि।
कसरी?
ल, यहाँ जति पनि चाहे सना के अरे यो सङ्घीयता होइन, धर्मनिरपेक्षता, जातीय पहिचान अनि समावेशी कसको पैसाले आएको रहेछ भन्ने कुरा त ट्रम्पले खोलिदिइसक्यो, छ कि छैन? अघि हामी सनातनीलाई क्रिस्चियनिटीमा बदलिनको लागि पैसा खाएका रहेछन्। प्रचण्डले न प्रचण्डको भाग नभइकन त्यसमा सही भएको छ त, शेरबहादुरको भाग नभइकन त्यसमा सही भएको छ त, कमल थापाले पैसा नपाइकन सही गरेको छ त, के अरे ओली र माधव नेपालले पैसा नपाइकन गरेको छ त, त्यो पैसा खायो कसले? त्यो पैसा जनताले खाएको छ?
अनि पोल त ट्रम्पले खोलिदिइसकेपछि त यिनीहरूको त अब च्याइँ चुइँ मुख सुख त बन्द भइसक्यो नि।
तर तराई मधेसमा गएर अहिले सबैतिरको जनतालाई एकताबद्ध पार्नको लागि प्रचण्ड हिँडेका छन्, पैदल यात्रामा हिँडेका छन्, सबैको मन जित्न खोजेका छन् भनिएको छ नि त, उनको भनाइ त्यो छ कि सम्भव होला त यो?
अहिले होइन, सही, राम्रो छ, राम्रो छ। हेर्नुहोस् त्यहाँ मान्छेलाई होइन, सुन्नुहोस् न, मान्छे जम्मा गर्न पैसा लाग्छ, बिना पैसा जम्मा भएको छैन। त्यो टेन्ट सेन्ट जुन गाडेको छ, कुर्सी ल्याएको छ, कसैले चन्दा दिएको छैन। तिनै अमेरिकन पैसा, विदेशी पैसा, इन्डियन पैसा, त्यसैको आधारले नै त्यो भइराखेको छ। त्यहाँ आउँदाखेरि गाडीमा ल्याएका होलान् गाउँ गाउँबाट, त्यहाँ आउँदाखेरि एक साग भात खान दिएको होला, मासु भात खान दिएको होला, त्यो पैसा खर्च गरेर ल्याएको भिड हो नि त। अहिले धान थन्काइसके मान्छेले, अहिले खेतीको कुनै काम छैन छ त तराईमा। अनि खान पाउन पाए, भाषण सुन्न पाए, घर पुग्न पाए, त्योभन्दा राम्रो इन्टरटेनमेन्ट के हुन्छ गाउँघरमा? उनले त जनतालाई इन्टरटेन गरिराखेको छ। जो व्यक्ति, जुन व्यवस्था विदेशीको लागि कम्फर्टेबल हुन्छ भन्ने कुरा त हो भन्ने कुरा त ट्रम्पले देखाइदियो नि। उनी आफ्नै मुखले हामी विदेशीको लागि कम्फर्टेबल छौँ भनेर भन्ने मान्छे को हो?
ठिक छ, प्रचण्डले पुराना माओवादी पनि एक हो भन्ने कुरा पहिला पहिला भनिरहेको छन्, तर अहिले पनि सबैजना एक भएको जस्तो देखिन्छ, जनार्दनहरू लगायत नारायण काजीहरूसँग हिँडेको देखिन्छ। तर बिचमा नारायण काजी जुन किसिममा बिच्किएर चितवन पुगे नि, त्यसले के देखाउँछ? प्रचण्डमा विश्वास अझै छैन अरू अरू नेताहरूसँग, प्रचण्ड एकजुट गराउन सक्दैनन्
हेर्नुहोस्, यिनीहरूले जति मान्छे जम्मा गर्छन् त्यो पैसाले हो, यहाँ जति परिवर्तन गर्छ विदेशी पैसाले हो भन्ने कुरा यो ट्रम्पले भनेपछि कुरा सिद्धियो। युएसआइडी बन्द भयो, अमेरिकामा त्यसको अफिस हटाइदिइसक्यो।
होइन? प्रचण्ड क्षयीकरण भएका छन्, तर प्रचण्ड नारायण काजीहरू एकताबद्ध हुँदैछन् भन्ने कुरामा जुन नारायण काजी बिच्के नि,
त्यहाँ अर्को कुरा त सुन्नुहोस्, कुरा त तेरिका प्रचण्डको क्षयकरणको कुरै होइन। तपाईँ नारायण काजी सारायण काजी किन बिस्केको, म त आउँदैछु नि त।
म भन्दिनँ नि।
आज कुम्भको लास्ट दिन हो, हो कि होइन? आज शिवरात्रि हाम्रो महापर्व पनि हो, हो कि होइन? अहिलेसम्म, अहिलेको टाइमसम्म 67 करोड मान्छेले त्यहाँ डुब्की लगाइसके, नुहाइसके, 67 करोड होइन, तिनीहरूले गरिसके। त्यहाँ सनातनी सभ्यता र हाम्रो आस्था, हाम्रो संस्कृति, हाम्रो विश्वास, हाम्रो आध्यात्मिक जुन चाहिँ ज्ञान छ, जुन आचरण छ, त्यसको पुनरुत्थान भएको छ। आज कुन बेलामा भएको छ? 21औं सदीको टेक्नोलोजीलाई आधार मानेर त्यहाँ त्यो कार्यक्रम सुरु अन्त हुँदैछ। हेर्नुहोस् अघि यो कस्तो भयो भन्नुहुन्छ भनेदेखि सनातनी सभ्यता जुन 7000 8000 वर्षदेखि क्रिस्चियनहरूले दबाउन खोजे, मुस्लिम्सहरूले दबाउन खोजे, आज उनीहरूले क्रिस्चियन र मुस्लिम दुइटैलाई हामीहरूमा नै के विश्व शान्ति र विश्व मानवताको चाहिँ कल्याण छ भन्ने कुरा आज प्रमाणित गरिदिएको छ। आज तपाईँलाई थाहा छ, हिन्दुस्तान भारत भइसक्यो, इन्डिया भारत भइसक्यो। अब त्यो 87 चाहिँ 67 करोड जुन त्यहाँबाट चाहिँ मान्छेहरू डुबी लगाएर जुन आफ्नो गाउँ गाउँ गएका छन्, आफ्नो घर गएका छन्, विदेश गएका छन्, त्यहाँ अमेरिकाबाट गएका छन्, युरोपबाट गएका छन्, एसियाका अरू कन्ट्रिजहरूबाट गएका छन्, रसियाबाट गएका छन्, तिनीहरूले गएर यसको महत्त्व बुझाउँछ। तपाईँलाई एउटा चिज थाहा छ, अस्ति एफबिआईको चिफ एउटा इन्डियन भएको छ, हिन्दू भएको छ। त्यहाँ उसले बाइबलमा कसम नखाएर, त्यहाँ त अमेरिकामा त बाइबलमा हात राखेर अनि कसम खानुपर्छ, शपथ लिनुपर्छ, उसले गीतामा राखेर शपथ ग्रहण गर्यो। आजभन्दा पहिले त्यसको विरोध हुन्थ्यो, त्यहाँ कसैले विरोध गर्न सक्यो? सकेन नि। ऊ अहिले एफबिआईको चिफ छ। यो महत्त्व हो। यो चिज नेपालबाट 50 लाख गएका छन् भन्छन्, त्यहाँ 753वटा क्षेत्रबाट गएका छन्।
तर यस्तै धर्मको विरोध गर्थे नि प्रचण्डहरू पहिला, अहिले जुन तराई मधेसमा हिँडिराख्दाखेरि सम्झेका होला नि त।
त्यस मलाई एकैछिन आउनु दिनुहोस्, एक मिनट।
हगि यहाँका बुद्धिजीवीहरू, तपाईँहरू नै ती बुद्धिजीवीहरूसँग इन्टरभ्यू लिनुहुन्छ, उनीहरू त्यो गन्दा पानीमा गएर चाहिँ फोहोर पानीमा डुबुल्की लगाएर आए, तिनीहरू गमार हुन्, नाङ्गा बाङ्गा हुन् र त्यहाँबाट चाहिँ लुतो लिएर आएको छ भनेर भन्यो भनेदेखि त त्यहाँ 67 करोडको अनुहार हेर्नुहोस् त, ती बुद्धिजीवीभन्दा पढे लेखेका छन्, तपाईँहरूभन्दा कम उमेरका छन्, तपाईँहरूका उमेरका छन्। अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीको ज्ञान भएर आफ्नो प्रोफेसन, आफ्नो पेसा त्यसैले चलाएका मान्छेहरू त्यहाँ गएका छन्। तिनीहरू सबैले तारिफ गरेका छ। तपाईँ एउटा अन्दाज गर्नुहोस्, 67 करोड मान्छेले पिसाब गर्दाखेरि त्यहाँ बसिसक्नुहुन्छ होला? कस्तो गनाउँछ यहाँ तपाईँ एउटा सार्वजनिक शौचालयको छेउबाट तपाईँ हिँड्नु हो भने गनाउँछ कि गनाउँदैन? अहिले त्यो के अरे तपाईँ बागमतीको छेउबाट हिँड्नुहोस्, धोबी खोलाको छेउबाट हिँड्नुहोस्, मुख थुन्नुपर्छ कि पर्दैन? यहाँ कति करोड छन्, कति लाख छन् यहाँ मान्छे, तिनीहरूको फोहोर त्यो खोलामा जाँदाखेरि गनाउँदो रहेछ भनेदेखि 67 करोड मान्छेले त्यहाँ हगेको र मुतेको गन्ध कसैले सहन सक्छ होला? त्यो कसरी म्यानेजमेन्ट गर्यो? त्यो 21औँ सदीमा म्यानेजमेन्ट गर्यो। त्यहाँ शुद्धता छ, त्यहाँ केही चिजको कमी छैन, त्यहाँ कुनै किसिमको भिड भडाका छैन, म्यानेज गरेको छ। त्यत्रा मान्छेलाई चाहिँ दुनियाँभरिबाट चाहिँ ट्रान्सपोर्ट गरेको छ, तिनीहरूलाई वापस पठाएको छ।
व्यवस्थापन त राम्रो देखियो, ठिक छ।
सुन्नुहोस् न, त्यो 21st सेन्चुरीको टेक्नोलोजी हो, त्यसलाई गाली गर्छन्। अब जहाँसम्म तपाईँ धर्मनिरपेक्षको कुरा गर्ने हो, जसले जसले धर्मनिरपेक्ष ल्याए तिनीहरूले अमेरिका र युरोपियनको पैसा खाएको रहेछ भन्ने कुरा त ट्रम्पले प्रमाणित गरिदिइसक्यो।
त्यसो भए प्रचण्ड छटपटाको कारण के त अहिले?
त्यसैले त हो त अब पोल खुल्यो। टङ्क दाहाल भन्ने एकजना भाइ छन् अमेरिकामा, भाइहरूले त नाम पक्कै सुनेको छ, किनभने तपाईँहरूकै पेसामा छन् उनी पनि, हो कि होइन?
एकदम
उनले सबैको नाम खोलिदिँदैछन्, खोलिदिएको छ कि छैन अहिले?
प्रमाणसहित, प्रमाणसहित
प्रमाणसहित। आज जसले जसले हाम्रो सनातनी सभ्यतालाई, हाम्रो आस्थालाई, हाम्रो विश्वासलाई, हाम्रो कल्चरलाई चाहिँ संस्कृतिलाई जसले जसले गाली गर्छ त्यसले त नखाए पनि खायो भन्छ। अहिलेका यी डक्टरहरूलाई मेरो यही भनाइ छ, किन तपाईँहरू चाहिँ विरोध गर्नुहुन्छ? यो एउटा शक्ति विरोध भइसक्यो। त्यो शक्ति कसको विरोधी भयो? यो के अरे उसको विरोधी भयो, सन्तोष भाइ, यो 7-12 बुँदेको विरोधी भइसक्यो। यो प्रचण्डको विरोधी हो, यो शेरबहादुरको विरोधी हो त्यो शक्ति। र हाम्रो एमालेका जुन ओलीजी हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, यी मधेसी नेताहरूको विरोधी हो, त्यो शक्ति विरोधी हो। त्यो शक्तिको कसमा छ? त्यो नेपाली जनतामा छ। यो सोच्नु पर्दैन। अबको चुनाव जुन दिन हुन्छ, तपाईँले अहिले चुनावबाटै सुरु गर्नु होइन, अबको चुनाव जसले लड्छ कि त यो सभ्यता, आस्था र संस्कृतिको जुन यो शक्ति छ कि त्यो शक्ति चढेर लड्नु पर्यो कि त्यो शक्तिको अगेन्स्टमा लड्नु पर्यो।
प्रचण्ड एक्लै नै लड्छु भनिसक्यो,
त्यो शक्तिको अगेन्स्टमा लड्न सक्ने प्रचण्डको तागत छ, माओवादीको तागत छ? यिनीहरू त सबै विदेशी पैसाले पार्टी चलाएका रहेछन् भन्ने कुरा त तपाईँको देखियो नि। आइएनजिओ बन्द हुँदाखेरि सबैका नाकमुख सुक्ता रहन्छ कि रहेनछन्?
अहिले बन्द भएन। अब युएसएआइडीका सबै कर्मचारी, हजारौँ कर्मचारी आउट भइसके, एमसिसी लगायतका प्रोजेक्ट सबै बन्द भइसके।
अब सुन्नुहोस् न, हो त्यही त भन्दैछु त नि। त्यो मात्रै होइन, त्यो मात्रै होइन,
नेपाललाई पर्ने खतरा के देख्यो? तपाईँ त अन्तर्राष्ट्रिय एउटा विज्ञ पनि हुनुहुन्छ नि यो विषयमा। ट्रम्पले यो किसिमको एक्टिभिटिज गर्छ,
हामीलाई खतरा छैन, हामीलाई त बहुत राम्रो छ, नेपाललाई बहुत राम्रो छ।
नेपाललाई के छ?
खतरा कसलाई छ? प्रचण्डलाई छ, शेरबहादुरलाई छ, ओलीलाई छ, माधव नेपाललाई छ र रवि लामिछानेलाई छ। खतरा यिनीहरूलाई छ, किनभने यिनीहरू नै हो नि त।
मुहान बन्द भयो। अब
होइन, यिनीहरूले 20 वर्षसम्म विदेशीको पैसा खाएर, विदेशीको लागि कम्फर्टेबल भएर हामीलाई 30 खरब रुपियाँ ऋण बकाइदिए, 75 लाख बचतकर्ताको, नेपालीको बचतकर्ताको पैसा यिनीहरूले खाइदिए, दुध किसानको पैसा खाइदिए, उखु किसानको पैसा खाइदिए, निर्माण व्यवसायको पैसा खाइदिए। आज तपाईँको मान्छेलाई चाहिँ मिटर ब्याजमा जान कर परेको छ, किनभनेदेखि सरकारीमा पैसा खाइदिइहाल्यो, ब्याङ्कले पैसा दिँदैन, जाने कहाँ त? मिटर ब्याजी। मिटर ब्याजी को हो? यिनै पार्टीका मेम्बर हुन्, यिनीहरूले नै संरक्षण गरेका, यिनीहरूले नै घुस खाएका पैसा मिटर ब्याजमा लागेको छ। यो सबै क्लियर भइसक्यो। त्यस्तो अवस्थामा अब हामीलाई के चाहिएको छ भन्नुहुन्छ भने यिनीहरूका दिन गए। तपाईँहरूलाई पो अहिले त्यहाँ रमझम दिएको छ, अहिले तपाईँ भर्खर त्यही बाटो आउँदै हुनुहुन्छ होला, तपाईँले के अरे प्रचण्डको सुन्नुहुन्छ होला, तर प्रचण्डलाई डर के भइसक्यो भनेदेखि मेरो पैसा दुबईमा छ, मेरो पैसा अमेरिकामा छ या कहीँ नेपाल बाहिर छ भनेदेखि त्यो पैसा अब मेरो डुब्छ भन्ने प्रचण्डलाई डर छ।
होइन, ओलीको त कुरै आइसक्यो। उहाँको श्रीमतीको किताब विमोचनमा यो घरै मैले बनाएको, एक रुपियाँ उसले खाएको छैन भन्दा श्रीमती आफूले भनिसक्यो नि, त्यो त आफै परिवारै आइलागिसक्यो नि आफ्नो श्रीमान बचाउनु।
होइन। ए बाबा, तपाईँलाई भाइलाई म सन्तोष भाइलाई म एउटा कुरा भनौँ, तपाईँको र मेरो राम्रो सम्बन्ध छ, छ कि छैन?
कम्बोडियामा त केही छँदै छैन भन्ने
तपाईँलाई कुनै काण्डमा तपाईँ पर्नुभयो, तपाईँ यस्तो पेसामा हुनुहुन्छ, तपाईँलाई भोलि फसाउन सक्छ, सक्छ कि सक्दैन? या तपाईँ आफै पनि फस्नुहुन्छ, लोभ लालचमा पर्नुभयो भने तपाईँ पनि फस्नुहुन्छ नि त अघि। तर मेरो के हुन्छ भने ओहो बिचरा त्यो सन्तोष भाइ त फस्नु नहुने हो, त्यो त मान्छे राम्रै हो, किनभने मसँग त राम्रो छ, तपाईँको राम्रो छ, म कहिले तपाईँको नराम्रो भन्दिनँ। त हाम्रो राधिका श्रेष्ठजीले, शाक्यजीले ओलीको बचाउ नगर्ने हो भने कसले चाहिँ बचाउ गर्ने हो?
त्यही नै हो त, सामान्य कुरा हो त।
यो होइन, यो उनको धर्म हो भने उनलाई सबै थाहा छ, राधिकाजीलाई सबै थाहा छ ओलीजीले के गरेको छ, कसो गरेको छ, उहाँलाई त थाहा नहुने कुरा त भएन। कुन मान्छे आएर के गरेछन्, कस्तो गरेछ, कहाँबाट पैसा आएको छ, उहाँलाई नथाहा भन्ने कुरा त होइन। तर उहाँलाई बचाउन कर छ नि। किन कर छ भने भोलि गएर चाहिँ कुनै त्यस्तै काम काण्ड गरेको छ ओलीजीले भनेदेखि त ओलीजी त जानुहुन्छ। त्यस्तै के अरे आर्जु देवालाई बचाउन शेरबहादुरलाई कर छ, किनभने आर्जु देउवा गएर चाहिँ जेल पऱ्यो भने शेरबहादुरको पालो आउँछ, शेरबहादुरको जेल गयो भने आर्जुको पालो आउँछ, प्रचण्ड जेल गयो भनेदेखि उसका छोरीहरू जान्छन्, उसका आसेपासे जान्छन्, जान्छन् कि जाँदैन? अनि सबैको डर चाहिँ उनीहरूले बचाउँछन्। तपाईँले जनताले बचाएको देख्नु भएको छ? जनताले राम्रो भनेको देख्नु भएको छ?
अब यता भन्छन् ज्ञानेन्द्र शाही केपी ओली पापी हुन्, काठमाडौँका फोहोर सफा गर्ने मजदुरहरूले समेत तलब खान पाएन, एउटा अधिकृत प्रमुख प्रशासकीय अधिकृत नियुक्ति नगर्ने, आफ्ना मान्छे हाल्नको लागि यसो गर्ने, देशभरि लगायत काठमाडौँको जनतालाई यसो गर्ने भनिरहेछन्।
अन्त
किन यसो गरिरहेछन् केपी ओली?
ए बाबा, मलाई पनि यो चिज के समझमा आउँदैन कि यिनीहरू अन्धा बहिरा भइसके कि नदेख्ने नसुन्ने भइसके कि नभएदेखि ल भन्नुहोस् त, त्यो त्यहाँ एउटा प्रशासकीय अधिकृत नपठाउँदाखेरि तलब तिनीहरूले मात्रै तलब होइन, त्यहाँको कर्मचारीले मात्रै तलब होइन, फोहोरै उठ्दैन। फोहोर उठेन भनेदेखि अनि आम जनता सबै जनतालाई चाहिँ दुःख भयो कि भएन? अनि बालेनलाई डाउन गर्नको लागि या बालेनलाई बदनाम गर्नको लागि उहाँले जुन यो सिस्टम गइसक्यो भने यो पुरानो सिस्टम अहिले 21औँ सदीमा तपाईँहरूले नै खोलिदिएको छ नि,
होइन, बालेन शाहको पक्षमा ज्ञानेन्द्र शाही लागेको देखियो एक हिसाबमा हेर्दा, अथवा ओलीको विरोध गर्दा बालेन शाहलाई पक्षमा देखियो।
होइन? यस्तो हुन्छ हेर्नुहोस्, यो चिजमा होइन, यो चिजमा तपाईँ हामी सबैले लाग्नुपर्ने हो नि।
उनी त राप्रपाका नेता हुन्।
हेर्नुहोस् त, त्यो फोहोर उठाउनेले पैसा पाएन, त्यो फोहोर उठाउने गाडीले पैसा पाएन, यो सडक साफ गर्नेले पैसा पाएन भने फोहोरमा कसलाई बस्नुपर्छ? तपाईँ हामीले बस्नुपर्छ।
विभिन्न आयोजना बन्द भए, विभिन्न नयाँ योजनाहरू बन्द भए नि यता।
सबै बन्द भएपछि त असर कसलाई पर्छ? हामीलाई पर्छ, हामी बिरामी पर्छौँ। फोहोर उठेन भनेदेखि तपाईँ हामी हिँडिसक्नुहुन्छ सडकमा?
किन यति समयसम्म एउटा जागिरी कर्मचारी राख्न सक्दैन त्यहाँ? किन लेनदेन भइरहेको छ?
होइन होइन, सुन्नुहोस् न, यो कस्तो हो भने एउटा नेपालीमा भन्छ नि, होइन, सौताको रिसले कोनिकेको के अरे काख फोहोर पार्नु भनेको जस्तो हो।
पटक पटक हटाइएको पनि छ त्यहाँ।
बालेन शाहलाई जनताको नजरमा उसले गर्न सकेन भनेर देखाउन खोजेको जुन ओलीजीको यो पुरानो सिस्टम हो क्या, जनतालाई ठग्ने सिस्टम हो, त्यो चिज तपाईँहरूले नाङ्गो पारिदिएको छ। यो बालेन शाह होइन, ओलीको कारणले हामी काठमाडौँवासीहरूले चाहिँ दुःख पाएको भन्ने कुरा त यो त क्लियर भइसक्यो।
यतापट्टि जोड्छु फेरि यही कनेक्सन हेर्दा कुलमान घिसिङ, ऊर्जा मन्त्री दीपक खड्का हुनुहुन्छ, यो सरकार बनेदेखि नै कुलमानसँगको परेको टकराव, फेरि पनि 24 घन्टा स्पष्टीकरण सोधियो, राजीनामा किन नदिने तपाईँले भन्ने कुरामा किन कुलमानलाई यति धेरै हैरान गरिरहेको
होइन, मान्छे जब बौलाउँछ नि होइन, लाटोले आफ्नो आची पनि खान्छ भन्छ नि, हो कि बिचरा उसलाई थाहै हुँदैन, हो कि होइन? त्यस कारणले जो लाटो मान्छे हुन्छ, जो बौला मान्छे हुन्छ, उसलाई अलिकता सम्हालेर राखेको हुन्छ, फोहोरको छेउमा बस्न दिएको हुँदैन, किनभने फोहोर खायो भने ऊ बिरामी पर्छ। अब यस्तालाई के भन्ने भन्नुहोस् त, कि यिनीहरू लाटा भए, फोहोर खाएको पनि थाहा नपाउने। जनता जुन चिज मन पराउँदैन त्यही चिज गरेपछि अनि जनताहरूले चाहिँ तपाईँलाई साथ दिन्छ, तपाईँलाई गाली नगरे कसलाई गाली गर्छ? तपाईँ अहिले हेर्नुहोस् न, सबैभन्दा बेसी गाली कसले पाउँछ भन्नुहोस् त? यी 4 जना 5 जना नेताले पाउँछ। पाउँछन् कि पाउँदैनन्? सुनि नसक्नु, पढि नसक्नु गाली पाउँछन् है।
गल्ती गरेका छन् कुलमान घिसिङले? त्यसो भए कुलमानले
कसले? होइन, कुलमानले गल्ती गरेको छ कि छैन मलाई थाहा छैन। 2/3 सरकार भन्छ, हामी सबैभन्दा बलियो सरकार भन्छ, 84सम्म हामीलाई हल्लाउन सक्दैन भन्छ भनेदेखि कुलमानले अगर गल्ती गरेको छ भने किन हटाउन सक्दैन? त्यो चाहिँ मलाई प्रश्न दिनु न।
ऊ पनि हट्न चाहँदैन फेरि, आफ्नो समयभन्दा सीमाभन्दा अगाडि हट्ने स्थिति देखिन।
होइन होइन, ऊ किन हट्छ? उसले गल्ती गरेको छ भने किन हट्छ? तर कुलमान हटाएर ल्याउन खोजेको के? दीपकले ल्याउन खोजेको ओलीले के भनिदिनु पर्यो नि? त्यो 22 अरब रुपियाँ मिना गर्न खोजेको हो कि अब पैसा तिर्नु नपर्ने हो कि उद्योगले?
जस्तै इन्डियासँग नेपालको सम्झौतामा त मिटर किनबेचमा पनि सम्झौता अनुरूपै गरेको हो भन्ने हिजो विज्ञप्ति निकाले कुलमानले, तर यसमा प्रश्न उठाएको थियो दीपक खड्काले।
होइन, सुन्नुहोस् न, एउटा कुरा के देखिन्छ भने सरकार ठुलो कि कर्मचारी ठुलो? अगर प्राइम मिनिस्टरभन्दा सरकारभन्दा ठुलो कुलमान हो भने किन प्राइम मिनिस्टरको कुर्सीमा बस्नु? शेरबहादुर कुलमानको कुर्सीमा बस्नु नि, ठुलो पोस्ट हो भने। जुन सरकारले आफ्नो कर्मचारी आफ्नो व्यवस्था चलाउन सक्दैन त्यो सरकारलाई त कुर्सीमा बस्ने त अधिकारै छैन भने यो के नाटक देखाएको दीपकले? अगर दीपक सही हो भने, मन्त्री भनौँ न, दीपक भनेको मन्त्री भनेको उनी सही हो र उनीहरूले निकाल्नु पर्ने मान्छेलाई निकाल्न नसक्ने हो भने त्यो मन्त्री पोस्टबाट राजीनामा गर्नु त हिम्मत छ? किन कुलमानले राजीनामा? कुलमानलाई त निकालिदिनु नि, केही नभए पनि मन्त्रालय हाजिर गर्न त सक्छ नि। क्याबिनेटमा किन लान सकिरहेको छैन दीपकले भन्नुहोस् त? क्याबिनेटमा विरोध गर्ने दीपकको आफ्नै राज्य मन्त्रीले विरोध गरिदिइसक्यो, मेरो समर्थन छ कुलमानलाई भनिदिइसक्यो सकेन? ऊ दुइटै कङ्ग्रेसका हो कि होइनन्? दीपक खड्का पनि कङ्ग्रेसको हो, अर्को त्यो के अरे राज्य मन्त्री पनि तामाङ पनि घिसिङ पनि कङ्ग्रेसकै हो। कङ्ग्रेसले रोकिदिइराखेको छ। किन कङ्ग्रेसले रोक्यो? किनभने बदनाम हुन्छ, उसलाई बदनाम हुनु त छैन कङ्ग्रेसलाई, एमालेलाई पो आफ्नो स्वार्थ होला। किनभने ओलीजीलाई राम्ररी थाहा छ अब म प्राइम मिनिस्टरबाट जुन दिन हट्छु त्यसपछि मेरो राजनीतिक छैन भन्ने कुरा ओलीजीलाई राम्ररी थाहा छ। त्यसैले त उहाँ जो जो आफ्नो प्रतिद्वन्द्वी हो त्यसलाई भीम रावललाई किन निकाल्नुभयो, अरू दुईवटा ती महिलालाई भीम रावल सँगसँगै किन निकाल्यो? जसले जसले विरोध गर्छ या कसैले चाहिँ के अरे उहाँको कुरालाई मान्दैन भनेदेखि उहाँ त निकाल्दै हुनुहुन्छ नि त,
तर अब यो सरकारकै गडबडका कुरा सुन्ने कोही कोही मन्त्री सांसदहरू जिम्मेवार पद भएका व्यक्ति नै भन्न थाले शेखर कोइरालाले चाह्यो भने आजको भोलि प्रधानमन्त्री हुन चाहन्छन्, सक्छन्, इन्डियाले बनाउन सक्छ भन्न थालिसक्यो नि यहाँ त।
सक्छन्। होइन, शेखरले किन चाहँदैनन् होइन कि शेखरले एउटा चिज भन्नुपर्छ, उनलाई प्राइम मिनिस्टर हुनु छ र देश बचाउनु छ।
तर उनले किन चाहँदैन त फेरि?
आज राजाले बोले नि अस्ति 6 गते बोले कि बोलेनन्? है, शेखर किन बोल्दैनन्? उनले बोल्नुपर्छ। किन भनेदेखि यो कङ्ग्रेस र एमालेको गठबन्धनको समर्थन उनैले गरेको हो। किनभनेदेखि संविधान संशोधन गर्न र आर्थिक व्यवस्थालाई सही गर्नको लागि, जनतालाई आर्थिक राहत दिनको लागि हामीलाई 2/3 सरकार चाहिन्छ। त्यस कारणले कङ्ग्रेस र एमाले मिलाउनेमा मेरो प्रयास हो भनेर त उनले आफ्नै मुखले भनेका छन्। यो त अहिले फेल खायो, एउटा कर्मचारी निकाल्न सक्दो रहन्छ, एउटा के अरे सहकारीमा डिपोजिट गर्ने 75 लाख जनताको चित्त बुझाउन सक्दो रहन्छ, दुध किसानको पैसा दिन सक्दो रहन्छ, के अरे उखु किसानको पैसा दिन सक्दो रहन्छ, निर्माण व्यवसायको पैसा दिन सक्दो रहन्छ। यो सरकार त फेल खाइसक्यो, अब त तलब पनि छैन।
शेखर अगाडि आयो भने त फेरि काङ्ग्रेस फुट्ला नि त, फेरि
कसरी फुट्छ, कसरी फुट्छ?
चाहन्छ देउवा पक्षले चाहला, रडाको मचला नि त फेरि
सुन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु। हेत्तेरिका यहाँ सबै भागाभाग छन्, सबैले एउटा छाया खोजेको छ, आड खोजेको छ। शेखरलाई मैले अब तपाईँहरूकै म के भनेको थियो भने राजाले यो आफ्नो वक्तव्य निकाल्नुभन्दा पहिले राष्ट्रिय सरकार माग्नुहोस् तपाईँ भनेर मैले शेखरलाई पर्सनली भनेको। उनले अहिले टाइम आएको छैन दाइ भने मलाई। मैले भने टाइम आएको होइन, टाइम खुस्केला। अगर राष्ट्रिय सरकार किन माग्नु पर्यो, तिम्रो कर्तव्य हो, तिमीले माग्नुपर्ने। किन देशको लागि तिमीले माग्नुपर्छ? किनभने यो गठबन्धन फेल खाइसक्यो, आफै भनेर हिँड्दैछौ भनेदेखि यसको विकल्प त तिमीले दिनु पर्यो, अरूले दिएर हुँदैन। शेरबहादुरले दिएर हुँदैन, ओलीले दिएर हुँदैन, प्रचण्डले दिएर हुँदैन। जसले यो गठबन्धन बनाउनलाई यत्रो प्रयास गर्यो, कङ्ग्रेसलाई पुरा साथ दिन लगायो, त्यसैले अब यो गठबन्धनले काम नदिएपछि तपाईँले अर्को उपाय निकाल्नु पर्यो। त्यो उपाय के हो भनेदेखि अब सबै किसिमको गठबन्धन त भइसक्यो, कहिले कङ्ग्रेस र माओवादी बसेर सरकार बनाएछ, कहिले माओवादी र एमाले बनाएर बसाएको छ, अहिले एमाले कङ्ग्रेस भएर 2/3 सरकार छ भन्छ भनेदेखि यो यसले देशलाई निकास नदिएपछि अब राष्ट्रिय सरकार माग र हाउसको चाहिँ एउटा सर्वदलीय सरकार बनाऊ, माग, तिमी नै हुनुपर्छ भन्ने छैन।
बढ्यो। अहिले एमाले काङ्ग्रेस
सबैले तिमीलाई विश्वास गर्यो भने मान, होइन अरूले विश्वास गरेको मान्छे छ भने त्यसलाई तिमीले पनि मान। र हाउसभन्दा बाहिरको शक्ति जुन चाहिँ छ त्यो शक्तिलाई साथ लिएर अब देशलाई निकास देऊ भनेर भन्ने मान्छे म हुँ। नभए तपाईँहरू कुनै दिन गएर डाक्टर शेखरलाई गएर सोधे हुन्छ। तर सरकार यो जुन राष्ट्रिय सरकारमा चाहिँ खालि पार्टी मात्रै हुँदैन। अहिले राजालाई त पनि त्यो अप्ठ्यारो परेको छ नि, उनले पार्टीलाई सम्बोधन गरेनन्। हाउसमा भएको शक्ति, किनभने उनीहरू त जनताबाट निर्वाचित शक्ति हो नि त, 165 जना त तिनीहरूलाई त जनताले भोट हालेको हो। त्यो र बाहिर शक्ति भनेको हामी सनातनी शक्ति, हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो जातिगत संरचना, हाम्रो भौगोलिक संरचना, हाम्रो संस्कृति, यो सबैलाई अहिले कसले चाहिँ प्रतिनिधित्व गरेको छ भनेदेखि अहिले राज संस्थाको पछाडि लागेको जस्तो देखिन्छ। त्यसमा त्यो भयो भनेर भने यो हाउसभित्रको शक्ति र हाउस बाहिरको शक्ति एक हुनुपर्छ भनेर राष्ट्रिय सरकार माग र त्यसले अनि संविधानमा के संशोधन गर्नुपर्छ गर, त्यसमा त विरोध गर्ने कोही हुँदैन। अनि आर्थिक सुधार के गर्नुपर्छ त्यो गर। अहिले हामीसँग 24 खरब रुपियाँ सञ्चित छ, 9 खरब रुपियाँ ब्याङ्कमा लिक्विडिटी छ, त्यो पनि हाम्रै पैसा हो। हरेक महिना 1.5 खरब रुपियाँ चाहिँ भाइ बहिनीले पठाइराखेको छ। त्यो पैसाले देश बनाऊ र तर सबैलाई साथ लिएर जाऊ भनेर मैले त्यो जुन दिन शेखरले भन्छन् त्यो दिन इन्डियाले र अमेरिकाले समर्थन गर्छ। यो चाहिँ लेखेर
यो समर्थनको कुरा त राजा 81 यो अवस्थामा हुन त योभन्दा अगाडिका यस्ता ओकेजनमा पनि के के कुरा गर्थे, तर अहिले अलिकति आफै मैदानमा आउने गरी हो कि त भन्ने हिसाबमा अलिकति तर्साउने हिसाबमा राजाको अभिव्यक्ति आयो र काङ्ग्रेस एमालेका नेताहरू पनि भनिरहेको छन् चुनावमा लडेर देखाउ न, आऊ प्रधानमन्त्री बन भनिसके। साँच्चीकै राजा चुनावमा आउने स्थिति हुन सक्छ अथवा अलिकति खुट्टो
राजा किन आउनुपर्छ? यिनीहरूलाई यत्तिकै घमण्ड छ। शेर अब होइन
होइन, लोकतान्त्रिक व्यवस्था त राजा चुनावमा त आउनु पऱ्यो नि फेरि, कि त सम्पूर्ण व्यवस्था चेन्ज हुनु पऱ्यो।
राजाको कुरा छोड्नुहोस् सन्तोष भाइ, है। राजाभन्दा ठुलो होइन, राजाभन्दा ठुलो देश हो, राजाभन्दा ठुलो देश हो।
तर यहाँ आत्तिए नि त राजाको अभिव्यक्तिले सबै आत्तिएका छन् नि।
देशमा जनता नभइकन देश हुँदैन।
कुनै राष्ट्र हुँदैन। त्यो त मान्नुहुन्छ तपाईँ? अगर यिनीहरूलाई यस्तो राजालाई च्यालेन्ज गर्नु भन्दा आज के फागुन हो कि होइन यो, चैत वैशाख, ल जेठ 15मा चुनाव गर्ने भनेर हाउस डिजल्भ गरेर ल चुनाव गरौँ त। यिनीहरू कोसँग लड्दछ? यिनीहरू थाहा छ कोसँग लड्नुपर्छ? हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो जाति, 4 जात 36 वर्णसँग लड्नुपर्छ। त्यस बेलामा यिनीहरूले भोट माग्न जान सक्दैन यी कङ्ग्रेसीहरू, यी पार्टीहरू, यी 12 बुँदेहरू। तपाईँलाई 46 साल 48 सालको चुनाव थाहा छ? तपाईँ त कत्रो कत्रो हुनुहुन्थ्यो सन्तोष भाइ, मलाई थाहा छैन। म त 48 सालको चुनावमा त भोट हालेको मान्छे हो, प्रचार गरेको मान्छे हुँ म। अघि 48 सालमा पञ्चहरूलाई मुख देखाउन गाह्रो थियो जनताको अगाडि, हो कि होइन? किनभने पञ्चायत फालेर 48 सालको चुनाव भएको हो नि। अहिले यो जेठ 15मा चुनाव डिक्लेयर गर्नु ताकत छ भने यिनीहरूलाई हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो 4 जात 36 वर्णको जुन संस्कृति छ त्यसले हराउँछ।
होइन, यहाँ अहिले दुर्गा प्रसाई भारतबाट नेपाल फर्किने बित्तिकै उनको भनाइ के छ भन्दा राजा फर्किने ठोकुवा नै भइसक्यो, भारत पोजिटिभ छ भन्ने कुरा सन्देश ल्यायो नि त उनले। फेरि एउटा व्यक्ति त हुन् नि, एउटा अभियानकर्ता, राजाले परिवार उडाएर अभियान सुरु गरेका व्यक्ति दुर्गा प्रसाईको भनाइ राजासँग कनेक्ट, अनि भारतले दिएको एउटा पोजिटिभ अवस्था
मैले ठिक छ, ठिक छ, ठिक छ। म यसमा एउटा मेरो जवाब सुन्नुहोस्। होइन होइन, यहाँ भारत भनेको जबसम्म मोदीले भन्दैन तबसम्म भारतले भनेको म चाहिँ पत्याउँदिनँ।
होइन त धार्मिक आस्था भएका व्यक्तिहरूसँग पनि कुरा हुन्छ,
होइन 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 होइन, हेर्नुहोस्,
योगी आदित्यनाथसँग कुरा हुन्छन्, विभिन्न हुन्छन् नि।
होइन होइन, दुई देश दुनियाँ चलाउनु छ, देश चलाउनु छ, जनतालाई चलाउनु छ, जनतालाई के अरे समर्थन गर्नु छ। त्यस्तो चिजमा धर्म र पर्सनल रिलेसन हुँदैन, हुन्छ त? भोलि तपाईँ र मेरो यस्तो राम्रो छ, तपाईँ एउटा पार्टीबाट उठ्नुहुन्छ, त्यो डेमोक्रेटिक भएन भने तपाईँ मलाई जतिसुकै टाउको फोडे पनि म त्यो पार्टी डेमोक्रेटिक नभएको पार्टीलाई भोटै हाल्दिनँ नि, किनभने म एउटा डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हुँ। है, जहाँसम्म तपाईँले दुर्गा र यहाँ राजा फर्किने कुरा गर्नुभयो, म यति चाहिँ तपाईँलाई लेखेर दिइदिन्छु, राजालाई अगर मोदी या इन्डियाको समर्थन भएको भए, पूर्ण समर्थन भइदिएको भए अहिलेसम्म यो सरकार ढलिसक्ने थियो। 8 दिन 9 दिन पर्खिनै पर्ने थिएन। म राजा आउने कुरामा चाहिँ म त्यो चिजमा म बोल्नै चाहन्न, तर राज संस्था आउने चाहिँ ठुलो चान्सेस छ। राज संस्था भनेको ज्ञानेन्द्र होइन नि,
बेबी किङ भन्ने कुरा पनि हुनसक्छ।
होइन, राज संस्था भनेको एउटा सिम्बल हो। आज शिवरात्रि हो, हामी किन शिव मन्दिरमा जान्छौँ? आखिर शिव मन्दिरमा पनि हामी आफ्नो आत्माबाट चाहिँ शिवलाई सम्झिन्छौँ नि त। त्यही चिज घरैमा हामी सम्झिए पनि त शिवले त हामीलाई त हाम्रो आह्वान त सुन्छन् होला नि। तर त्यहाँ किन जान्छौँ भनेदेखि त्यहाँ चाहिँ शिवको चाहिँ आस्थाको केन्द्र भएको हुनाले हामी जान्छौँ, बुझ्नु भएन? आज जुन यो शक्ति उधाएको छ, जुन हाम्रो सनातनी सभ्यता, हाम्रो हिन्दू के अरे आस्था र सनातनी भित्र जन्मेका अरू पन्थहरू जस्तो बुद्धिज्म भयो, किराँत भयो, हो कि होइन, शेर्पाको भयो, यो सबैको आस्थाको केन्द्र चाहिँ एउटा राज संस्था हुन सक्छ। भोलि गएर यहाँ चुनाव लड्दाखेरि 12 बुँदे र यो शक्तिको चुनाव हुने स्थिति आएको छ, हेर्नुहोस् हो कि। त्यस कारणले त्यस बेलामा राज संस्था अगाडि आउन सक्छ। अहिले राजाले मलाई साथ देऊ होइन, सबै साथ मिलेर यो देश बचाउँ, हामी हाउसबाट तपाईँहरू एकजना दिनुहोस् जसलाई हामी प्राइम मिनिस्टर मानेर हामीले देश बचाउँ भनेर भनिदिएको भए आज राजाको राजनीति हुन्थ्यो। अब राजाले त्यो चुके, हेर्नुहोस्, म त्यो पत्याउँदैन। मोदीले सायद अहिले तपाईँले शेखरको नाम लिएको हो, सायद शेखरलाई अहिले प्राइम मिनिस्टर नबनाएको एउटा कारण त्यो पनि हुनसक्छ।
अन्तिममा भनिदिनुहोस् त्यसपछि यो जुन ट्रम्प त्यसपछि आएको विश्व राजनीति होइन, हामीले पहिला बहस पनि गऱ्यौँ, धेरै चर्चित पनि भएको थियो कार्यक्रम।
अनि अहिले युएसएआइडी लगायतका विभिन्न प्रोजेक्टहरू बन्दले गर्दा नेपाल साँच्चै अघि पनि कुराकानी त गरियो, तर यो किन बढी यस्तो आक्रामक भए ट्रम्प र नेपालले अब भूमिका आर्थिक स्थिति सम्बन्धी भूमिका खेल्नुपर्ने कुरा के हो?
ल मलाई इन्टरप्ट नगरिकन 3-4 मिनट 5 मिनट बोल्न दिनुहोस् सन्तोष भाइ। हेर्नु, ट्रम्पले के गरेको हो भनेदेखि भ्रष्टाचार रोकेको हो। उसको पैसा त रोकियो रोकियो, किनभने उसैको पैसाले यहाँ भ्रष्टाचार भइरहेको छ। यहाँ मात्रै होइन, सबै देशमा। किनभने सरकारलाई पैसा दियो, त्यहाँको नेताले खाने, जनतालाई केही पनि नपाउने कुरा त्यो हो पहिलो कुरा। दोस्रो कुरा के छ भने अबको जुन म्यान पावर आउँछ, जुन अबको चाहिँ जेनेरेसन आउँछ होइन, त्यो जेनेरेसन चाहिँ काबिल हुनु पर्यो, योग्य हुनु पर्यो, बाहर हुनु भएन दुनियाँलाई। अहिले दुनियाँमा कति ठाउँमा खाना पुगेको छैन, मान्छेलाई खाना पुगेको छैन, लडाइँले गरिदिँदाखेरि ध्वस्त भएको छ, खान लाउन बस्न पुगेको छैन। अहिलेको एजुकेसन नभइकन अहिलेको 21st सेन्चुरीको टेक्नोलोजीको ज्ञान भएन, एआईको जुन अहिले टेक्नोलोजी छ त्यसको प्रिलिमिनरी ज्ञान, प्रारम्भिक ज्ञान तपाईँलाई भएन भनेदेखि तपाईँको अहिलेको आउने अब जुन जेनेरेसन छ, पुस्ता छ, त्यसले काम गर्न सक्दैन। त्यस कारणले अहिले यो विकसित पावरहरू को को छन् हेर्नुहोस्, तपाईँलाई भन्ने, अमेरिका, चाइना, इन्डिया, रसिया र युरोप, यिनीहरू विकसित देशहरू हुन्। यिनीहरूको चाहिँ के छ गेम प्लान भनेदेखि अबको यो गरिब देशहरू यिनीहरूलाई यसरी नेतालाई पैसा दिनुभन्दा यो 5वटा चिजमा ती देशहरूलाई आत्मनिर्भर गराउने, खान, लाउन, बस्न र पढ्न र दवाई गर्न, यो चाहिँ आत्मनिर्भर हुनु पर्यो। त्यो समाजै आत्मनिर्भर हुनु पर्यो, त्यो देशै आत्मनिर्भर हुनु पर्यो। हामीले पैसा दिँदाखेरि त्यसको चाहिँ भ्रष्टाचार हुँदो रहेछ र यी नेताहरूले खाँदा रहेछन् भन्ने कुरा त्यो स्पष्ट भयो। अब हेर्नुहोस्, अब हाम्रो त एड सेट त सबै बन्द भयो, अब त कसैले पनि पत्याउँदैन।
एमसिसी समेत बन्द भयो।
होइन, त्यो मात्रै होइन, अब वर्ल्ड ब्याङ्कले पैसा दिँदैन अमेरिकाले नभनिकन, किनभने यहाँ पैसा दियो कि भ्रष्टाचार हुँदो रहेछ। तपाईँलाई आइएमएफले दिँदैन, युरोपले दिँदैन, एसिया डेभलपमेन्ट ब्याङ्कले दिँदैन, किनभने भ्रष्टाचार तपाईँलाई चोर्नको लागि पैसा कसले दिन्छ? तपाईँलाई घर खर्च गर्न म पैसा दिन्छु, तर तपाईँ भट्टीमा गएर रक्सी खानुहुन्छ भने तपाईँको छोराछोरी त भोकै भयो नि त।
तर कुनै पनि आयोजना बन्द हुने भयो किनकि त सुधार भएको थियो नि त ती एडहरूले, होइन?
त्यहाँ तपाईँ अझ पनि बुझ्नु भएको छैन।
प्रोग्राम आएका थिए, ग्रामीण भेगमा विभिन्न सुविधा भएका थिए,
30 खरब रुपियाँ ऋण भयो, 30 खरब रुपियाँको चाहिँ विकास भएको छ त यहाँ हाम्रो 30 खरब होइन, त्यो 30 खरबको ब्याज पनि त्यसले बोक्नु त पर्थ्यो होला नि, साउको त कुरा छोड्नुहोस् न, तपाईँ ब्याज पनि ऋण गर्नुपर्छ भनेपछि त यो त के अरे विनाशभन्दा अर्को चिज होइन नि।
केही मात्रै भएको छ।
अब सुन्नुहोस् मेरो कुरा, हामीसँग के छ विकास गर्नको लागि तिनवटा चिज चाहिन्छ। तपाईँलाई पहिलो कुरा टेक्नोलोजी चाहियो, हो कि होइन? दोस्रो कुरा पैसा चाहियो, तेस्रो कुरा तपाईँलाई के अरे सक्षम म्यान पावर चाहियो, टेक्नोलोजी बुझेको, हो कि होइन? त्यो म्यान पावर चाहियो। हामीसँग टेक्नोलोजी दिनलाई विदेश यी विकसित कन्ट्रिजहरू तयार छन्, अहिलेको नीति त्यो छ। हेर्नु, उनीहरूले हामीलाई टेक्नोलोजी दिइसकेपछि हामीसँग म्यान पावर छ कि छैन? हामीसँग 1 करोड जनसङ्ख्या बाहिर छ, हातखुट्टा चल्ने, त्यो मिडल इस्टमा छ, इन्डियामा छ, अमेरिकामा छ, अस्ट्रेलियामा छ। त्यहाँ त अमेरिका र अस्ट्रेलिया र युरोपमा त उनीहरू त कमाएरै राम्ररी बसेका छन्, छ कि छैन? त्यो म्यान पावर हाम्रो छ, प्योर नेपाली हो तिनीहरू। अघि अब पैसा छ कि छैन भने 24 खरब रुपियाँ हामीसँग सञ्चित छ, 1.5 खरब रुपियाँ महिनाको चाहिँ भाइ बहिनीले पठाउँछ भने हामीलाई अमेरिका किन चाहियो? त्यसो होइन। अब यो प्रचण्डलाई घेर्ने होइन, शेरबहादुरलाई घेर्ने होइन, ओलीलाई घेर्ने होइन, हाम्रो पैसा त विदेशमा छ भन्ने कुरा त अब प्रमाणित भइसक्यो नि त, यिनीहरूले खाएका पैसा। अब हामीहरूले जनताले कहाँ जानु पर्यो भने अमेरिकन एम्बेसी जाने, अमेरिका त यसमा साथ दिइहाल्छ किनभने उसैले सबैको धोती खोलिदिएको छ। इन्डियन एम्बेसी जाने, अमेरिकन एम्बेसी जाने, अस्ट्रेलियन एम्बेसी जाने, चाइनिज एम्बेसी जाने, हाम्रा नेताहरूले हाम्रा कर्मचारीहरूले विदेशमा राखेका पैसा, त्यो पैसा हामीलाई वापस देऊ, तिमीहरूको हामीलाई एक पैसा ऋण चाहिँदैन, हामी त्यसैले नै बनाउँछौँ, तिमीहरू टेक्नोलोजीलाई चाहिँ हामीलाई देऊ, बरु त्यो टेक्नोलोजीको पैसा पनि हामी तिर्न तयार छौँ। हाम्रै भाइ बहिनीहरू आउँछ अमेरिकामा बस्ने, हाम्रै भाइ बहिनी आउँछन् मिडल इस्टमा बस्ने, हामी देश आफै बनाउँछौँ र तिमीहरूलाई सहयोग गर्छौँ, तिमीहरूको सहयोग हामीलाई चाहिँदैन भन्ने अबको स्थिति आयो। अब हाम्रो पैसा माग्न, ऋण माग्न अमेरिका जाने होइन, ऋण माग्न इन्डिया जाने होइन। अब हाम्रो पैसा तिमीहरूको देशमा छ, हाम्रा सरकारी कर्मचारी, हाम्रा नेताले तिमीहरूकामा लुकाएको छ भनेर इन्डियन एम्बेसेडरलाई गएर विज्ञप्ति दिने, त्यहाँ गएर घेर्ने, यो माइती घर नजाने, के अरे अर्को ठाउँमा नजाने, हो कि होइन, तिनकुने नजाने, त्यहाँ जाने, अमेरिकन एम्बेसेडरलाई गएर भन्ने, ट्रम्पले त्यो चिज गरिदिन्छ। यसमा टङ्क दाहाल भाइ छन् अमेरिकामा, उनीहरूको सहयोग लिने। अब टङ्क भाइलाई पनि मेरो यहाँबाट चाहिँ उनलाई चाहिँ मेरो रिक्वेस्ट छ, त्यहाँ सबै अमेरिकनहरू जसले त्यहाँ चाहिँ पैसा यसरी जम्मा गरेको छ, नेपालीहरूको पैसा जम्मा गरेको छ, त्यसमा मन्त्रीका भाइ छोरा होलान् त्यहाँ, ती भाइ छोराहरूलाई पनि मेरो के छ भने एकपल्टको लागि देश राष्ट्रको लागि, नेपाल आमाको लागि तिमीहरूले एकपल्ट सहिदेऊ। तिमीहरू अमेरिकामा बसेका छौ, तिमीहरूलाई खान लाउन कामको लागि तिमीहरूलाई दुःख छैन, तिमीहरूलाई ट्रम्पले निकाल्दा पनि निकाल्दैन, तिमीहरूले तिमीहरूका बाउआमाका पैसा जुन चाहिँ त्यहाँ आएको छ, घुस खाएको पैसा छ, त्यो चाहिँ एकपल्टलाई नेपाललाई दान देऊ तिमीहरू। आखिर तिमीहरूले त्यहाँ पार्टीहरूलाई दान दिएको छँदैछ। अस्ट्रेलियामा बस्ने नेपालीलाई पनि मेरो रिक्वेस्ट यो हो, न्युजिल्यान्डमा, युरोपमा, इन्डियामा बस्ने नेपालीलाई पनि के छ भनेदेखि अगर तिमीहरूले पनि भोलिन्टरीली खुसी खुसी नेपाल आमाको पैसा फर्काइदेऊ, हामी र आएर सक्छौ भने नेपाल बनाइदेऊ, होइन भने हामी नै अब नेपाल बनाउँछौँ भनेर तपाईँहरूले अब चाहिँ एउटा नयाँ अभियान उठाउनु पर्यो। हामी अमेरिकाबाट पैसा लिएर आएर देश चलाउँछौँ होइन, हाम्रो पैसा अमेरिकामा पठाएका छन् यी फटाहरूले, त्यो पैसा ल्याऊ, हाम्रो पैसा युरोप पठाएको छ यी फटाहरूले त्यो ल्याऊ, इन्डिया पठाएको छ त्यो ल्याऊ, तिमीहरू किन दान दिन्छौ हामीलाई? जब हामी आत्मनिर्भर हुन्छौँ, हामी कहाँमा भएका प्राकृतिक स्रोतका चाहिँ जुन सामानहरू छन् त्यो लगन हामीसँग, हामी तिमीहरूलाई दिन तयार छौँ, तर हामी आत्मनिर्भर हुन्छौँ आफ्नै पैसाले। त्यो पनि गरेनन् भने पनि अहिले हामीसँग पैसा छ, हामीसँग काम गर्ने अवस्था छ। यी पाँचजना नेता जुन छन् ती नेताको नेतृत्वबाट कङ्ग्रेसले पनि आफ्नो नेतृत्व फेर्नु, एमाले पनि फेर्नु, आफसे आफ यहाँ सुशासन लागू हुन्छ। लास्टमा म डाक्टर शेखरलाई यहीँबाट फेरि दोहोऱ्याएर भन्छु, यो अवस्थामा अगर यो लिडरसिप लिएर नेपालीलाई सही बाटो देखाउन सकेनन् भनेदेखि त्यो कङ्ग्रेसको बिचमा मात्रै मेचीदेखि महाकालीसम्म कुदेर हुँदैन। अब राष्ट्रको लागि राजनीति गर्ने हो भने राष्ट्रको लागि आउनु पर्यो। त्यसको लागि कसरी विरोध गर्नुपर्छ, के अरे शेरबहादुरको विरोध त गरिराखेकै छन्, तर एउटा राष्ट्रिय सरकारको आह्वान गरेर राष्ट्रिय सरकार बनाउनपट्टि लाग र जुन हाउसभन्दा बाहिरको जुन चाहिँ शक्ति छ त्यसलाई राखेर, त्यो नेपाली शक्ति हो, सक्कली शक्ति त्यो हो, तिनीहरूकै भोटले तिमीहरू त्यहाँ पुगेका छौ, तिमीहरू त्यो गर्यौ भनेदेखि नेपालले निकास पाउँछ।
हस्, धन्यवाद समय भाइ, thank you.
धन्यवाद।